विश्वका ठुला शक्ति राष्ट्रहरू युएसए अथवा अमेरिकाले एमसीसी प्रोग्राम अन्तर्गत कार्यक्रमहरू विस्तार गरेर नेपाल वा नेपाल जस्ता पछाडि परेका मुलुकहरूलाई सहयोग गर्ने कोसिसहरू गरिरहेको देखिएको छ। त्यसरी नै बीआरआई प्रोग्राम अन्तर्गत, Belt and Road Initiative program अन्तर्गत पुरानो सिल्क रोडहरूलाई कनेक्टिभिटीमा ल्याउने, जनताहरूको जीवनलाई सरल बनाउने र त्यस्ता मुलुकहरूलाई सहयोग गर्ने ढङ्गबाट चीनले पनि प्रोग्रामहरू लिएर आइरहेको छ। नेपाल यी दुईटै प्रोग्रामहरूबाट नेपाली जनताहरूको हितमा कसरी जान सक्छ? नेपाल राष्ट्रको राष्ट्रियतालाई पहिलो प्राथमिकता दिँदै यी मुलुकहरूबाट हुने फाइदा कसरी लिन सक्छ? यो एउटा प्रतिस्पर्धात्मक अवस्थामा हामीले यसलाई बडा गम्भीरताका साथ लिनुपर्ने बेला आएको छ जस्तो मलाई लाग्छ। हाम्रोमा एमसीसीको बारेमा धेरै चर्चाहरू चलिरहेका छन्। बीआरआईको बारेमा त्यस हिसाबको चर्चा नचले पनि हामीले बीआरआई प्रोग्राम के हो, त्यो प्रोग्रामलाई नेपाली जनता र नेपाल राष्ट्रको हितमा कसरी प्रयोग गर्न सक्छौँ, यो कुराहरू एउटा सोच्नुपर्ने र त्यसलाई अवलम्बन गर्नुपर्ने बेला आएको छ। नेपाल दक्षिण एसियाको एउटा क्रस रोडको रूपबाट रहेको छ भने पूर्व एसियाको रूपबाट त्यस्तै क्रस रोड रूपमा रहेको छ। भौगोलिक अवस्थितिको कारणले अहिले आफूलाई पावरफुल बनाएर अगाडि बढिरहेको इन्डियाले पनि त्यत्तिकै चीन र इन्डियाको बिचको आर्थिक प्रतिस्पर्धा, यो प्रतिस्पर्धाको बिचबाट नेपालले कसरी फाइदा लिने, यो एउटा हाम्रो लागि एकापट्टि अवसरको कुराहरू छ भने यो सँगसँगै चुनौतीको कुराहरू पनि छ। मैले यो चर्चा गरिरहँदाखेरि वास्तवमा यी दुईटा ठुला राष्ट्रहरूको प्रतिस्पर्धा, यिनीहरूको प्रभाव, यो प्रभावलाई सन्तुलित ढङ्गबाट कायम राख्दै राष्ट्रको राष्ट्रियतालाई मजबुत बनाउँदै नेपाली जनताहरूको आत्मनिर्भरतालाई अगाडि लानको लागि हामीले कस्तो बाटो लिनुपर्छ। यत्रो ठुलो जनसङ्ख्या भएको विशाल उत्तरपट्टिको चीन, त्यत्तिकै हाराहारीमा नभए पनि ठुलो जनसङ्ख्याको रूपमा रहेको दक्षिणतिरको भारत, नेपाल आज गरिबीको चपेटामा चल्नु परिरहेको छ। हामीले पञ्चायती व्यवस्थालाई अन्त्य गरेर अहिलेको लोकतान्त्रिक सङ्घीय समावेशी जुन संविधान ल्याएका छौँ र संविधानले परिकल्पना गरेको समाजवादी आधार निर्माण गर्दै समाजवाद निर्माण गर्ने उद्देश्यका साथ हामी लागिरहेका छौँ। यस्तो बेलामा हामीले हाम्रा उत्पादनलाई कसरी वृद्धि गर्ने, भर्खरै हाम्रो विशिष्ट अतिथिको रूपमा रहनुभएको नेपालका लागि चीनका राजदूत, उहाँले यहाँको कृषिको बारेमा अथवा यहाँको उद्योगको बारेमा जे चर्चा गर्नुभयो त्यो सुन्दाखेरि मलाई कता कता अप्ठ्यारो महसुस भइरहेको छ।